नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विशेष गरी 2082 सालको वार्षिक राशिफल लिएर आउने क्रममा आज हामी अन्तिम राशि जो मीन राशिको राशिफल लिएर उपस्थित भएका छौँ र मीन राशि भएका जनहरूको आर्थिक कारोबार के कस्तो रहला, त्यसैगरी जागिरको क्षेत्रमा के कति सफलता मिल्नेछ र वैदेशिक यात्राको क्षेत्रमा शिक्षा, स्वास्थ्यदेखि लिएर प्रेम जीवन, दाम्पत्य सुख र पारिवारिक सम्बन्ध के कस्तो रहला र सेयर बजारसँग सम्बन्धित कुराहरूमा के कति लाभ हानि हुन सक्छ र त्यसै गरी समग्र तपाईले सोच्नु भएको आँट्नु भएको कार्यहरूमा के कतिको लाभ तपाईलाई यो वर्ष मिल्नेछ, यी समग्र जानकारीहरू लिएर म उपस्थित भएको छु। र अहिलेसम्म पनि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र विशेष गरी देश विदेशबाट कहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस् मीन राशिलाई के कस्तो रहेको छ 2082 साल प्रवेश गरौँ।
पाइसेस मीन राशि।
मीन राशिका लागि नयाँ वर्ष मिश्रित फलदायी रहनेछ। शनि साढे सातीको विशेष प्रभाव रहनेछ। शत्रुपक्ष सक्रिय रहन सक्नेछन्। निर्णय गर्दा बुद्धिपक्षको प्रयोग यो वर्ष सुखद रहनेछ। भौतिक वस्तुको कार्य व्यवसायमा केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ। पद प्रतिष्ठामा भने अभिवृद्धिका योगहरू देखिन्छन्। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। अर्थ, वाणिज्य, आर्थिक दृष्टिले मीन राशिको नयाँ वर्षका लागि लाभदायी रहने देखिन्छ। धनको स्थान सबल रहनेछ। आय आर्जनमा वृद्धि हुनुका साथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुने देखिन्छन्। व्यापारमा पनि राम्रो प्रगति र लाभको संकेत देखिएको छ। ठोस वस्तुप्रतिको लगानी अधिक प्रतिफलदायी रहने देखिन्छ। शैक्षिक क्षेत्रगत दृष्टिले विचार गर्दा नयाँ वर्ष तपाईका लागि लाभदायी रहने देखिन्छ। विदेशमा अध्ययन गर्ने अवसर मिल्नेछ। वैदेशिक क्षेत्र एवं यात्राका योगहरू प्रशस्तै रहेका छन्। नयाँ कार्य प्राप्तिका साथै व्यवसायमा पनि अभिवृद्धि हुनेछ। स्वास्थ्यगत दृष्टिले विचार गर्दा नयाँ वर्ष मध्यम फलदायी रहनेछ। शीतजन्य वस्तुको प्रयोगमा सजग रहनु उचित हुनेछ। वात र पित्त प्रकृतिका विकार अधिक देखिन सक्नेछन्। स्वस्थ आहार विहारका साथै नियमित व्यायामले स्वास्थ्यमा थप अनुकूलता मिल्ने देखिन्छ। घर परिवारमा सुख शान्ति प्राप्त हुनेछ। पारिवारिक जीवनमा सुखद समाचारहरू आउनेछन्। प्रेम प्रणय प्रेम सम्बन्धमा केही चुनौती आउन सक्छ। समझदारीपूर्वक अघि बढ्नु सुखद रहनेछ। राजनीतिगत क्षेत्रको विचार गर्दा राजनीतिको क्षेत्र नयाँ वर्ष सुखद नै रहने देखिन्छ। पद प्रतिष्ठा प्राप्तिका योगहरू पनि देखिन्छन्। शनि साढे सातीको प्रभाव वर्षभरि नै रहने भएकाले शिवजीको उपासनाका साथै शनिको मन्त्र जापका साथै शनिबार पिपलको दर्शन एवं सेवा गर्नु सुखद रहने देखिन्छ। यसैगरी दुर्गा भगवतीको उपासना शुभ फलदायी रहनेछ। यसरी हेर्दा राशिफलले जे जस्तो बताए तापनि यहाँको जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त होस्। विशेष गरी 2082 सालमा यहाँले सोच्नुभएको, आँट्नुभएको सम्पूर्ण कार्यहरूमा सफलता मिलोस् भन्ने विशेष शुभकामनाका साथ म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। यहाँहरूको यो वर्ष सुखद रहोस्। हस्त नारायण।